शेरचन्द ओली डरले होइन बरबराउन थालिसके। व्यवस्था जाने भयो, कहाँ गएर भाग्ने, कसरी लुक्ने, कसरी खाने, थरथर थरथर भइरहेछन्। बोल्दैखेरि बोली लरबराउन थालिसक्यो। ल्वाङको बोटभन्दा मरिचको बोट भनिन्छ, आफैले झोले भनेर हिँड्छ। शेरचन्द ओलीबाट यो देशको निकास आउँदैन। यी नसुध्रिकन देश बन्दैन। यी सुध्रियो भनेदेखि यिनीहरू सकिन्छन्, सुध्रिया भोलिपल्ट यिनीहरू बाँकी रहँदैनन्। पतञ्जलीको जुन काण्ड हो त्यही काण्ड हो गिरिबन्धुको। पतञ्जली काभ्रेको 540 रोपनीको होइन, पतञ्जलीमा चटनी खाएको हुनाले गएको, त्योभन्दा बढी गिरिबन्धु ओलीको गिरी छ। बिर्ता मोडको महँगो जग्गा बेच, खोला छेउको सस्तो बजार लिएर आएर हामीलाई ले, महँगो जग्गा बेचेर त खा, तँलाई भएको नाफा हामीलाई भाग्ला। यति होइन निर्णय, यति भएको होइन गिरिबन्धु ओलीमा। टेरामस बस्ने, त्यो स्काउट खड्का, यो हेप्नी बासकोटा, ठोक्नी बस्नेत, पानीट्याङ्की पोखरेल, आठाने पौडेल, यसका आफ्ना आफन्तहरू, अनि छाला जुत्ता चौधरी, बालमन्दिर सिंह श्रेष्ठ, नागराज खनाल, ललिता नेपाल भयो, ती जम्मै चारखाला छन् भने पछाडि एक्लै बस्नु पर लाग्दैन गिरिबन्धु ओलीलाई। बालकोटमा गएर त्यो मनहरा खोला छेउमा बसेर ढुङ्गाले हान भन्ने रवि लामिछानेलाई एकान्छा आइछ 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 आऊ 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 भनेर काखा लिएर आएर च्यापो समातेर त्यही हनुमन्तीमा फालिदियो होइन। देखे नि जनताले भने के थियो टेलिभिजनबाट सिधा कुरा, किन प्रहरीलाई ढुङ्गा हान्छौ, सक्छौ भने आऊ, गट्ठाबाट दक्षिणपट्टि हनुमन्ते खोला पुलमा बसेर त्यहाँ ढुङ्गा हान, त्यही बाटो आउँछ ओलीबा, त्यसलाई हान न ढुङ्गा भने होइन। राजेन्द्र ओलीले यो बानेश्वरको भत्ता चाहिँदैन भनेर 12 जना मान्छे सर्लक्क त्यहाँ निक्लेर आन्दोलनमा गएको भयो नि, अस्तिको सङ्ख्या दुगुना हुन्थ्यो, दुगुना हुन्थ्यो। 17 गते टुङ्गिने, 19 गते टुङ्गिने आन्दोलन छ नि, 19 गते टुङ्गिने आन्दोलन कहाँ पुग्थ्यो थाहा छ? 29 गतेसम्ममा यिनलाई त्राइमाम बनाउँथ्यो। शेरचन्द ओली डरले होइन बरबराउन थालिसके। व्यवस्था जाने भयो, कहाँ गएर भाग्ने, कसरी लुक्ने, कसरी खाने, उनीहरू थरथर थरथर भइरहेछन्।
हेर्नु त, ओली पनि डराएर
बोल्दैखेरि बोली लरबराउन थालिसक्यो। ल्वाङको बोटभन्दा मरिचको बोट भनिन्छ, आफैले झोले भनेर हिँड्छ, डरले।
होइन, डराएर उहाँको पिएसओ सुरक्षा खोसिदियो भनेर
अर्को के भन्छ भने यी राजावादीहरू योजनाबद्ध तरिकाले अगाडि बढे, हामीले केही सोच्नुपर्ने अवस्था आयो भन्दै बिहान एक बिहानै मुख धुन पाएको छैन, कराउँदै आयो शेरबहादुर भन्ने त्यो व्हाइट बडी देउबा त्यो आयो। किन भन्दा राति सपना जेल गएको सपना देख्यो, त्यस पछाडि बरबर आएको। राजावादीहरू यहाँ झगडा गर्न लागिरहेछन्, ऊ योजनाबद्ध तरिकाले आयो भन्छ, उसले देखाएको सपना होइन। उनीहरू डरको मारे त्यत्रो भइसके, अर्को बरबराएर हैरान छ नानी बाबु हाल। आरजु राणाको पार्टीले होइन, त्यो आरजु राणाको निजी पार्टीले कम्पनीले
नेपाली काङ्ग्रेसले भनेपछि नेपाली काङ्ग्रेस पार्टी आर्जो देउवाको निजी पार्टी
त्यो शरणार्थी राणाको माको प्याउ त्यो प्याउ पार्टीले गत वर्ष तपाईँले थाहा छ रवि लामिछाने भन्नेको सहकारीको छानबिन गरियोस् भनेर यसै गरी सदन चल्न नदिएकै त हो नि, दुईटा अधिवेशन।
भनेपछि अहिले ठ्याक्कै रवि लामिछानेको बदला लिएर रासोपा लगायतका प्रतिपक्ष दलहरूले
रासोपाले हिजो यिनले जे सिकायो त्यसले गर्ने त्यही त हो नि, होमवर्क गरेको त्यसले
भनेपछि काङ्ग्रेसले हिजो सत्तामा हुँदा जे सिकायो त्यही अहिले।
जे सिकायो अहिले रासोपाले होमवर्क त्यही गर्यो। शिक्षकले बोर्डमा जे जे कुराहरू लेखेर दिया हुन्छ, सुरु सुरुमा पढ्ने विद्यार्थीले घरमा गए पछाडि त्यो गुरुले जे हराएको छ त्यही काम गर्ने हो। झोले जति जम्मै उसका, काँक्रो झोले भनौँ भनेदेखि एमाले हुन्छ, माओवादीको झोले भनौँ भनेदेखि एमाले हुन्छ, झोले भन्ने बित्तिकै एमाले हुन्छ। अब काँक्रोलाई हामीले झोले भन्नु नपाउने, काँक्रो झोलेलाई के भन्ने हामीले अब? थैले काङ्ग्रेस र माओवादीमा भएका झोले पनि सबै बटाएर लिएर गएर झोला हालेर लगिदियो अर्को।
दर्शक नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ अर्थविद पोतराज नेउपाने। आज उहाँसँग पछिल्लो समयका राजनीतिक समस्यामा केही कुराकानी गर्नेछौँ। सर, स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, एकदम राम्रो छ।
अहिले पछिल्लो समयको घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ? जसरी भिजिट भिसा काण्ड आयो, संसद अवरुद्ध छ 13 गतेदेखि निरन्तर, यसलाई कसरी हेर्नु भएको छ? प्रतिपक्षले खेलेको भूमिका कसरी हेर्नु भएको छ तपाईँले? ठ्याक्कै
यो हालसम्मको यो वैधानिक सामन्तवाद जुन देशमा विद्यमान व्यवस्था छ अहिले चलेको, यसलाई वैधानिक सामन्तवाद भनिन्छ। वैधानिक सामन्तवादको सामन्तीहरूको सामन्तपनको अन्तिम चरणमा चरम सीमामा पुगेको हुनाले सामन्तीहरू जसरी यदुवंशीहरू आफू आफूमै लडेर सिद्धिँदै थिए, यिनीहरूको त सिद्धिने अन्तिम घडी आएको हुनाले यिनीहरू आफू आफूमै लड्ने बेला आएको हो र त्यसको नै आफूले आफैलाई नै थर्काउने यो व्यवस्था भएको हो।
अहिले पछिल्लो समय निरन्तर संसद अवरुद्ध गरिरहेछ राप्रपा, माओवादी, रासपा लगायत प्रतिपक्ष दलहरूले। प्रतिपक्ष दलहरूले सत्ता पक्षलाई खेलेको भूमिका केलाई चाहिँ कसरी हेर्नुहुन्छ ठ्याक्कै?
यो वैधानिक सामन्तवादमा हुने नै यस्तै हो र गर्ने नै त्यही हो। गत वर्ष चैत वैशाखतिर यो बजेट आउने बेला तपाईँले देख्नु भएको थियो, त्यतिखेर यो आरजु राणाको पार्टीले
नेपाली काङ्ग्रेसले
होइन, त्यो आरजु राणाको निजी पार्टीले कम्पनीले
भनेपछि नेपाली काङ्ग्रेस पार्टी आर्जो देउवाको निजी पार्टी
त्यो शरणार्थी राणाको माको प्याओ त्यो प्याओ जुन दिन शेरबहादुर देउवाले नानीबाबु दाहाल भन्ने नेकपा माओवादीको अध्यक्ष र अहिलेको ललिता नेपाल भन्ने त्यो नेकपा एक्लो समस्या माधव नेपाल होइन हो, तिनीहरूको साथी राखेर जुन दिन प्याओमा आफ्नो सम्पत्ति त्यो नेपाली काङ्ग्रेसलाई नामसारी गरेर दिए, त्यो दिनदेखि त्यो पार्टी शरणार्थी राणाको प्याओ पार्टी हो। त्यो प्याओ पार्टीले गत वर्ष तपाईँले थाहा छ रवि लामिछाने भन्नेको सहकारीको छानबिन गरियोस् भनेर यसै गरी सदन चल्न नदिएकै त हो नि, दुईटा अधिवेशन।
भनेपछि अहिले ठ्याक्कै रवि लामिछानेको बदला लिएर रासपा लगायतका प्रतिपक्ष दलहरूले
रासोपाले हिजो यिनले जे सिकायो त्यसले गर्ने त्यही त हो नि, होमवर्क गरेको त्यसले
भनेपछि काङ्ग्रेसले हिजो सत्तामा हुँदा जे सिकायो त्यही अहिले
जे सिकायो अहिले रासोपाले होमवर्क त्यही गर्यो। शिक्षकले बोर्डमा जे जे कुराहरू लेखेर दिया हुन्छ, सुरु सुरुमा पढ्ने विद्यार्थीले घरमा गए पछाडि त्यो गुरुले जे अराएको छ त्यही काम गर्ने हो।
उहाँले अब निरन्तर रूपमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेछन् अहिले। अब तपाईँलाई के लाग्छ, गृहमन्त्री रमेश लेखकले राजीनामा देलान्? उहाँको विभिन्न नाम जोड्यो, अख्तियारमा मुद्दा चल्यो, छानबिन भइरहेछ अहिले।
एकदम एकदम राजीनामा होइन, राजीनामा त म त राजीनामा माग्दै माग्दैन,
होइन, प्रतिपक्ष दलहरूले मागिरहेछ
अरूले मागुन् तिनलाई त्यो अर्थ नबुझ्या हुन्। यस्ता मानव तस्करहरूलाई गलतियार निकाल्ने हो, के को राजीनामा?
भनेपछि थुतेर निकाल्नुपर्छ।
राजी खुसीले, राजी खुसी त्यो तस्कर मूल्यलाई पनि राजी खुसी भनेर भन्नुपर्छ, त्यो त गलतियार निकाल्न पनि केस हो नि त यो त।
सत्ता पक्षको पार्टीले त्यत्रो उहाँलाई निर्दोष साबित गरिसक्यो, हेर्नु त
यी त जम्मै निर्दोष त हुन् नि। निर्दोष यसकारण, सोझो यसकारण अरूले थाहा नपाउने गरी खाएन, सोझो त्यसलाई भनिन्छ यो दलमा। यो वैधानिक सामन्तवादमा अरूले थाहा नपाउने अथवा थाहा पाए पनि त्यसो मुखबिर नलाउने, त्यसलाई यो झुटो छ भनिँदैन। र उसले एक्लै खाएको होइन, उसले त 100 कडा 20 मात्रै पाएको हो, 100 कडा 80 खाने त अर्कै छ त।
दिनकै 50 लाखको कुरा आइरहेछ।
50 लाखमा न्यून भिजिबिलिटीले पाउने 10 लाख हो, त्यहाँ त जनता छोरासँग त 100 लाख उठाउने हो दिनको। मैले अस्ति तपाईँहरूले दिएको पैसाहरूमध्ये जो जसले भिडियो हेर्नुहुन्छ त्यसले प्लिज मेरो यो कमेन्टमा गएर आफूले तिर्या पैसा नढाँटी लेखिदिनुहोस् भनेको। मेरो भिडियो लगभग 1-1.5 लाख मात्र जनताको हातमा मात्रै पुगेको छ, 1.5-2 लाखलाई मात्रै।
भनेपछि तपाईँसँग पनि धेरै प्रमाणहरू सङ्कलन भएको छैन, अहिले प्रमाणहरू पठाएका छन्
त्यो 1800वटा कमेन्टमध्ये 1500 जनाले आफ्नो पैसा उल्लेख गर्नुभएको छ
कमेन्टमा।
कमेन्टमा। मेरो 4 लाख, मेरो 1,75,000, मेरो 1,95,000, मेरो 2,30,000, 30,000देखि 8 लाखसम्मको नोटिस छ, 8 लाखसम्मको आइडी छ, बसेको ठाउँ छ। म कतार आउँदाखेरि एकजनाले 25,000 भनेर लेखेको छ। अब मैले आह्वान गर्दा त्यति आयो, सबै तिर्ने मान्छे ठाउँमा फेसबुकमा मेरो भिडियो पुगेको छ। अनि कतिपयले भन्न अप्ठ्यारो पर्छ आफ्नै पार्टी हो भनेर, त्यो लुकाउनेहरू कहाँ गए? 2 अरब रुपियाँ पैसा त मलाई 5 दिनमा 2 अरब रुपियाँ बराबरको कमेन्ट आइसकेको छ।
सर, अब ठ्याक्कै सत्ता पक्षले गृहमन्त्री रमेश लेखकलाई निर्दोष साबित गरिसक्यो। उहाँहरू भन्नुहुन्छ न त छानबिन समिति बन्छ, न त गृहमन्त्रीले राजीनामा दिनुहुन्छ, त्यो दुइटै केही हुँदैन भन्नुहुन्छ।
त्यो
अब प्रतिपक्षले मानिरहेको छैन, अब के हुन्छ?
त धन त्यो छ नि, त्यो यता पाटनतिरको सहकारीको पैसा लिएर चुनाव लड्ने मान्छे
अब ठ्याक्कै नाम भनिदिनु न।
धनलक्ष्मी श्रीमती अमेरिका अजगमा राखेर यहाँ बसेर नेपाल राज्य दोहन गरेर बस्ने धने गुरुङ भन्ने छ नि, त्यो धने गुरुङले झन्डै कुट्या थियो। खड्गप्रसाद गिरीज्यूले रवि लामिछानेलाई पोडियममा लगेर बोल्न लाउँछु भनेर डोर्याउनु जाँदाखेरि त्यो दृश्य तपाईँहरूले पनि खिचिया होला।
खडक प्रसाद गिरी नयाँ नाम राखिदिनु भयो तपाईँले।
नयाँ नाम होइन, जुन दिन उनले चिया खाए त्यो दिन उनी गिरी भए। झापाको चिया बगानबाट झिकेर लिएर आएको हो नि त उनलाई, होइन? गिरिबन्धु ओलीबाट त्यो गरेको तपाईँले र हामीले देख्या हो नि। अनि यी मान्छेहरूलाई यिनका विशेषण छोड्न पाइन्छ? यिनले त्यो गरे हो कि ल भन्नुहोस्। अनि भयो कि भएन? अहिले त रवि लामिछानेले त भित्र राखेको छ त, यो छानबिन समिति नै बन्दैन, यो दिइरहनै पर्दैन, आइजिबी लिएर आएर मुद्दै परेको छैन। अनि अगाडि लिएर आएर प्रधानमन्त्री नानी बाउ दाहाल आएर रवि लामिछाने निर्दोष मान्छे हो, कसले भने हो? सरकारलाई सहयोग गरेको दोस्रो ठुलो दलको अध्यक्ष गिरिबन्धु ओली स्वयं रवि लामिछानेको बारेमा न छानबिन हुन्छ न केही जवाफ दिनुपर्छ। बतासे भट्टराई उफ्रिँदै थियो। हाम्रो नीतिगत कार्यक्रममा कसैले पनि है न छानबिन हुन्छ न कसैलाई गर्नु खोज्छ न कसैले स्पष्टीकरण दिन्छ, दिनु पर्दैन, कसलाई दिने स्पष्टीकरण भनेर भन्ने खाले त्यस्ता मान्छे छन् त्यहाँ। त्यही भएर त यो व्यवस्था वैधानिक सामन्तवाद हो भने नि।
हेर्नु त उहाँले त काखी च्यापी च्यापी अहिले भित्र हालिदिनु भयो।
हाले हो किन? अब जम्मै हेर्नुहोस् तपाईँले, त्यतिकै होइन, मैले यो वैधानिक सामन्तवाद भनेको आम जनताले वैधानिक यसकारण कि यी चुनावबाट जितेर आएका हुन्, तपाईँको र मेरो भोट लगाएका छन् होइन, हार्नेलाई हामीले हाले भए पनि जितेको त हामीलाई हराएरै हो नि त, होइन? त्यो हो। अर्को अब यिनीहरूमा के छ? शैक्षिक शोषण छ, शिक्षामा जनतालाई शोषण छ कि छैन? गतिलो पढाउने भए पैसा तिरेर पढा होइन, खेल्न पठाउने भएदेखि हाम्रो घरमा पठाए, हाम्रो स्कुलमा पठाइदिए, यही होइन? होइन, त्यो के अरे अहिलेको पार्टी नयाँ पार्टी छ नि त खुल्या भर्खरै, नेकपा ए झोले भन्ने होइन, नेकेपी ए झोले भनौँ न अब त्यसलाई,
म झोले हो,
होइन, ए झोले एकीकृत झोलाभरि ल्याऊ, त्यो ए झोले पार्टीको हो होइन। अब झोले पार्टी भने जस्तो मास्टर जम्मै झोले बनाइदिए, ती अरू पार्टीमा लाग्ने झोलेको पनि बेजत त्यो पनि सोरेर लिएर गयो, उही रासोपा भन्ने पार्टीले स्वतन्त्र भन्ने शब्दै सोरेर लिएर गयो जस्तो अहिले काङ्ग्रेस र माओवादीमा भएका झोले पनि सबै बटाएर लिएर गएर झोला हालेर लगिदियो अर्कोले, झोलेले लग्यो।
सबै ओलीले
अब झोले जति जम्मै उसका, अब काङ्ग्रेस झोले भनौँ भनेदेखि एमाले हुन्छ, माओवादीको झोले भनौँ भनेदेखि एमाले हुन्छ, झोले भन्ने बित्तिकै एमाले हुन्छ। अब काङ्ग्रेसलाई हामीले झोले भन्नु नपाउने, काङ्ग्रेस झोलेलाई के भन्ने हामीले अब थैले त्यो लिएर गयो। शैक्षिक शोषण छ, स्वास्थ्यमा शोषण छ, अनि वित्तीय संस्थाबाट शोषण छ, जनतालाई सोच्या छ कि छैन? मूल्य अभिवृद्धि राखेर विभिन्न किसिमका करहरू राज्यले लाद्दै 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 लिएर गएर जनताले उपभोग गर्ने वस्तुमा 100% माथितिर कर गएर 100% माथि 100को सामान किन्दाखेरि 55 रुपियाँ कर, 45 रुपियाँको सामान जनताले अहिले उपभोग गरेको छ। यो शोषण हो कि होइन? राज्यको हिस्सा 100 10 हुन्छ, 13 त यिनीहरूको भ्याटै छ, 100को सामानमा 13 रुपियाँ त भ्याटै छ यिनको, हो कि होइन? अब भन्सार कति, अन्तशुल्क कति, पूर्वाधार शुल्क कति, आयकर कति, होइन? अनि त्यस पछाडि गएर फर्म रजिस्ट्रेसन दरखास्त यी जम्मै जोड्दै लिएर जानुहोस्, सरदर कति पैसा पर्न आउँछ, यसरी पैसा लिएर गर्छ यो शोषण। अनि यसरी शोषण गर्ने मान्छेलाई मूल्यको नामबाट सबैबाट शोषण गरिसके पछाडि जो शोषक हो त्यसलाई कानुनी कारवाही हुँदैन भने सामन्ती त्यसलाई भनिन्छ। अब यिनीहरू नीतिगत निर्णयमा के को छानबिन भनेर सदनमा उफ्रिन्छन्,
बोधराज सर, ठ्याक्कै अब दुई तिहाईको सरकार छ, दुई ठुला पार्टीहरू मिलेर बनेको सरकार छ। प्रतिपक्षले अब गृहमन्त्री रमेश लेखकको राजीनामा नआउँदासम्म संसद चल्न नदिने भनेको छ।
ठिक छ,
अब सत्ता पक्षले अब पेलेरै संसद चलाउँछ कि के गर्छ
के पनि गर्दैन। यो बजेट अधिवेशन हो, बजेट निश्चित समयमा पास गर्नै पर्छ। त्यो पास गर्दा नै यिनीहरू सबैले बजेटै अप्ठ्यारो पारेर जनताको कारोबार नै अप्ठ्यारो पर्ने भएको हुनाले, हाम्रो तलबै रोकिने भएको हुनाले त्यो दिनलाई छुट भनिदिन्छन्, चलाइदिन्छन्। अरू जनताको काम हो, किन गर्नु पर्यो, हल्ला गरे भइगयो, उनीहरूले खाने आइहाल्छ।
भनेपछि सहमति गर्छ, राजसभाले पनि सहमति गर्छ लास्टमा आएर।
त्यो अस्ति 15 गते गरेन, 15 गते गरेन भने 15 गते त्यो राजेन्द्र ओली भन्ने एउटा मान्छे रत्न पार्कमा जुलुस जम्मै जम्मा गरेर ताली पड्काउन यहाँ आइपुगेको थियो।
व्यवस्था फाल्छु भनेर हिँड्या मान्छे, व्यवस्था फाल्ने दसैँ पेस्की जोगाउनलाई, साउनदेखि खाने तलब जोगाउनलाई यहाँ ताली पड्काउन आउने।
होइन, उहाँका पार्टीका के नेताहरू भन्नुहुन्छ, अब उहाँको पिएसओ खोसिया छ, तपाईँलाई थाहा होला यो कुरा होइन। उहाँका सांसद प्रवक्ता ज्ञानेन्द्र साई भन्नुहुन्छ सक्छ भने यो सरकारले हाम्रो तलब भत्ता सेवा सुविधा सबै रोकिदियोस् भन्छ। तपाईँ भन्नुहुन्छ दसैँको
आँट्छ भने त्यसले सदना म हाजिरै हुन्न भनेर भन न। सदना हाजिर, राजीनामा दिनु पर्दैन, राजीनामा दिए फेरि चुनाव हुन्छ। यिनी होइन शेरचन्द्र ओलीको समूहले जितिहाल्छ। राजीनामा नदिने, सदन नजाने। यदि तिमीहरूको तलब भत्ता रोक्छ, तलब भत्ता खानु छ भने 11औँमा गएर हाजिर हुने। 11औँमा 9 महिनासम्म सदना देखाइ नपरिकन त्यो के अरे माया राई भन्ने मान्छेले अस्ति सरकारले विष्णु पौडेल भन्ने छ नि अहिलेको आठाने पौडेल अर्थमन्त्री, उसले 10 लाख रुपियाँ पैसा 12 लाख जति पैसा हालिदियो खाता, अनि 10 लाख धरोटी राखेर निक्लेर आइयो सहकारी ठग माया राई।
अर्थमन्त्री,
सरकारले विष्णु पौडेलले पैसा हालिदिए,
त्यो त आरोप लाउनु भयो गम्भीर तपाईँले।
कस्तो आरोप नि। 3 दिन अगाडि
सरकारले विष्णु पौडेलले अर्थमन्त्रीले पैसा हालिदियो भन्दै हुनुहुन्छ, यो त गम्भीर आरोप हो नि।
के को गम्भीर नि, 3 दिन अगाडि 9 महिनासम्म सदना नआउने सांसदलाई अर्थ मन्त्रालयबाट निकासा आएको 8-9 महिना तलब हालिदिए हो। 9 महिनाको तलब सुविधा हालिदिए होइन, 18-20 लाख कति आयो त्यो हालिदिए पछाडि 3 दिन पछाडि लिएर गएर अदालतमा 10 लाख रुपियाँ धरौटीमा मान्छे आउट। अनि कसले हालिदिए पैसा? सहकारीको धरौटी राख्ने पैसा कसले हालिदिए? कसले हालिदिए भने
उहाँको व्यक्तिगत पुँजीगत उहाँको पारिवारिक पैसा होला नि केही त।
जे ए सहकारी ठगा पनि त आफैले खोल्या सहकारी ठगा त हो नि।
ठ्याक्कै सर, अब तपाईँले ठ्याक्कै
अर्को यही राजेन्द्र ओलीकै गीता बस्नेत अस्ति बिदा स्वीकृत गरेर पैसा लिएर हिँडे होइन,
तपाईँले त सबै नेताहरूको नयाँ नयाँ नाम राखिदिनु भएको रहेछ, उपनामहरू।
अनि के हो त्यो? ल भन्नुहोस्, त्यो गरे के गीता बस्नेतलाई? अस्ति यहाँ आन्दोलन चलिरहेछ अनि ओलीसँग मिलेर बाउसँग मिलेर, त्यत्तिकै ओली भने होइन नि त, बाउ नै ओली भए पछाडि उसको थर पनि त ओली राख्नु पऱ्यो नि त राजेन्द्र ओली।
चुनाव पनि सहकार्य गरेर जित्या भन्नु
जमै त्यही त नि, बाउ नै उही नि। त्यही भएर अहिले राजेन्द्र ओलीको के छ, गीत गाएर हिँडेको छ मजाले। के भन्छौ, एउटा फुल अर्को फुल कुन फुल रोजौँ म, होइन
उहाँ त यो व्यवस्था ढाल्छु, यो सत्ता ढाल्छु, राजा ल्याउँछु भनेर निरन्तर सडक आन्दोलनमा हुनुहुन्छ उहाँ।
त्यो छोडिदिनु भने त्यही भएर त गीत गाउँदैछु त म।
त्यत्रो मास सडकमा उतारिया देख्नु भएको छ?
एउटा फुल अर्को फुल कुन फुल रोजौँ म, सागरभन्दा गहिरो नाता कोसँग जोडौँ म। तनावमा छ, घाँडो पऱ्यो, घाँडो त्यो दुर्गा प्रसादले घाँडो छोडिदियो, यहाँ सम्हाल्न गाह्रो छ अहिले राजेन्द्र ओलीलाई।
राजेन्द्र लिङ्गदेन तनावमा छन् भनेपछि
कागजा राजावादी बन्नु परेको थियो, चुनावमा ओलीले भोट हालिदिएको थियो, राजावादीको भोटले समानुपातिक ल्याउन पाएको थियो, ओलीको भोटले आफै आउन पाएको थियो। अब अहिले दुर्गा प्रसादले सडकमा मान्छे ल्याइदियो, सडकको मान्छे छोडिदिए राजाको एजेन्डा दुर्गाले लान्छ, राजाको एजेन्डा नभए समानुपातिक आउँदैन। ओलीले साथ नदिए प्रत्यक्ष जित्न पाइँदैन। प्रत्यक्षमा ओलीको साथ बिना जित्या भने त्यही हाम्रो ट्याटार कान्छोले न हो जुम्लाबाट, अरू जम्मैलाई एमाले भोट हाल्ने होइन। अर्को छ गाई थापा,
कमल थापा
कमल गाई थापा, गाई बेचेर खाए होइन उसले, 24वटा गाई बेचे होइन। 72 सालमा संविधान लेख्दा 74वटा गाई बेचे होइन भने त्यो गाई बेच्ने मान्छे राजा ल्याउने। यो ओलीसँग दर्शन गरेर आएर 15 गते यहाँ ताली बजाउने, त्यहाँ आन्दोलन गर्ने, यहाँ तलब खान भत्ता लिन आउने राजेन्द्र ओली। अनि यिनको थर्के राख्ने मैले, ल भन्नुहोस्, यिनको उच्चतम थर्के व्यवस्थै फाल्ने भने पछाडि यो बजेट काम लाग्छ हामीलाई?
उहाँ त भन्छ नि यो व्यवस्था पनि मान्दैन, यो संविधान पनि मान्दैन भन्छ नि।
यो संविधान र व्यवस्था नमान्ने संविधानबाट लिएर आएको बजेटमा ताली पड्काउन आउनु पऱ्यो किन? के छ खाँचो? त्यो मामा छोरो आयो भनेर कोठा मान्छे लिएर आएर आज पाहुना को आएको भने मामा छोरो, मामा छोरा, कान्छो मामा छोरो, ठुलो मामा छोरो, जेठो मामा छोरो र सानो मामा छोरो हप्ता 3 चोटि आउने बनाएको थिए हो घर।
कतिको देख्नु भएको छ यो व्यवस्था पल्टिने, राजा आउने, राज संस्था आउने?
व्यवस्था पल्टिनलाई शेरचन्द्र ओली कोल्टिनुपर्छ। यी ढले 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 भनेर बसेका छन् अहिले, कतिखेर पल्टिनु नि त्यहाँ छैन। राजा आउने भन्दा पनि यी ढल्ने सम्भावना प्रबल छ।
वैधानिक सामन्तवादको अन्त्यको क्षण आएको छ।
राज संस्था पुनर्स्थापना हुने सम्भावना
विकल्पमा टेक ओभर पावर अर्को छैन, ऊ हुनसक्छ एकदम। र जनताले अहिले यिनलाई फाल्ने जो आउँछ त्यसलाई स्वीकार्छ।
होइन त। रविलाई पनि स्वीकार्य त, रविको अहिले के हालत छ?
हो, रविलाई लिएर गएर थन्काइदिए। जनता अहिले आक्रोशित हुनुको कारण यिनीहरूको दलमा अब यसको ओली पछाडि फलानु आउँदैछ, नेकपा एमाले राम्रो भएर जान्छ। अब दोस्रो मर्यादामा ओली पछिको पार्टी चलाउन सक्ने मान्छे चलाउने त जम्मै छन्, पार्टी चलाएर यसलाई अगाडि बढाउने मान्छेमा जनताबाट विश्वसनीय पात्र को हो? एउटा पानी टाकी पौडेल, अर्को आठाने पौडेल आएको होइन, अनि को छ अर्को दोहोरो भत्ता के बुढाबुढी जम्मै बसेर खाएको, अहिले पनि ओलीको झोले त्यो शङ्कर भण्डारी के शङ्कर पोखरेल होइन।
भीमराज
अनि यीदेखि बेगर अरू को छन् त्यहाँ दोस्रो मर्यादामा आएका? हेप्नी बाँसको टाट, ठोक्नी बस्नेत, ओम्नी ढकाल, ऋषि पत्नी, जापानिज अधिकारी, बतासे भट्टराई, यस्ता यस्ता छन् चिनिया नेता। योगेश आनन्द बतास दरबारमा बेचेर अनिखेर त्यही पैसा झोला बोकेर गएर ताप्लेजुङबाट चुनाव जितेर आएको होइन बतासे भट्टराईले।
ओली र देउवापछि पनि धेरै आश लाग्दा युवा नेताहरू छन् भन्छन् उहाँका कार्यकर्ताहरूले।
अनि यतापट्टि नेपाली काङ्ग्रेसमा उत्तराधिकारी को?
गगन थापा अब भावी सभापति, भावी प्रधानमन्त्री भन्छन्।
यो जयकान्त सिग्रे होइन, त्यो मटन थापा भनेको होइन,
भनेपछि गगन थापा मटन थापा,
मटन थापा त्यो जयकान्त सिग्रे। त्यो तपाईँले सिङ्गम भन्ने फिल्म हेरे होला नि, त्यसमा भिलेनको नाम जयकान्त सिग्रे छ। त्यो जयकान्त सिग्रे हिँड्दाखेरि 30वटा 40वटा गाडी कटटट्ट हिँड्छन्। अहिले यो देशमा त्यस्ता इन्डियाका ती हिन्दी फिल्म हेर्दाखेरि यसो हेर्दाखेरि हाम्रो देशको को को मान्छे त्यस्ता छन् त डनहरू भनेर यसो हेऱ्यो भनेदेखि गन्नी भाइ गन्नी भाइ जस्तो लाग्छ त्यो प्रचण्ड भन्ने व्यक्ति, नानीबाउ दाहाल गन्नी भाइ भन्ने छ नि एउटा। अनि त्यो सिङ्गममा जयकान्त सिग्रे भन्ने छ, त्यो मटन थापा हो कि हो कि हो कि जस्तो छ त्यो।
गगन थापा
14वटा 15वटा 20वटा गाडी हुन्छन्, 2 करोड 5 करोड पर्ने। यिनीहरू डुल्न हिँड्या बेला अस्ति पाल्पा गडौँमा लाग्दाखेरि हेर्नुभयो होला नि, घटटट्ट कारगेट सुरु हुन्छ यिनीहरूको फिल्मी शैलीमा।
फिल्मी शैलीमा हेर्नु त उहाँको माहौल कस्तो छ।
त्यो कहाँबाट लिएर आउँछन् यिनीहरू खर्च? त्यसलाई पार्टी कब्जा गर्नलाई अहिलेसम्म सुरक्षित हिसाबले पैसा कमाउनेमा जयकान्त सिग्रे पर्छ नेपाली काङ्ग्रेसमा। पार्टी हत्याउनका निम्ति पैसा निकालेको दोस्रो दर्जाको आश गरे नेता। अनि शरणार्थी बेचेको कसले? भुटानी खाँडले। भुटानी खाँडले शरणार्थी बेचेर पैसा किन कमाएको? यो व्हाइट बडी देउबाको उत्तराधिकारी हुनलाई। अनि यो गभर्नर बेचेर पैसा जम्मा गर्नु पर्यो शरणार्थी राणाले किन? शरणार्थी राणाले अब प्याओको पार्टी अध्यक्ष आफूले खान, पैसा भए पछाडि त मान्छे किन्न पाइँदो रहेछ नि त, सभापति जित्न पाइँदो रहेछ नि त, त्यसैलाई पैसा भाथानलाई पैसा चाहियो हो र राणाकी छोरी। अर्को अब यस्ता यस्ता पात्रहरू। अब बल्ल बल्ल अलिकति कस्तो भलाद्मी, कति तर्कशुद्ध बोल्ने, वकिलको लाइसेन्स भएको पढे लेखेको थियो। अब भिजिबिलिटी खत्तम, न्यून भिजिबिलिटी रहेछ, त्यो गइहाल्यो। अब यहाँबाट निस्के पछाडि सिद्धियो, जोगाउनै गाह्रो भएको छ। अब त्यसको लुतो ओलीलाई शुद्ध सरिसक्यो, 17 दिनसम्म निकालेको छैन। यो उसै त गणतन्त्र गनाएको गनाएको गणतन्त्रमा लुतो आएको न्यून भिजिबिलिटी त्यो साथमा राखेको छ।
Visit visa
visit visa, मानव तस्कर। अब त्यहाँ अर्को यहाँ सुन्नुहोस्, अब माओवादीमा को छ? यो नानी बाउ दाहालको नानीका बाउ के है, नानीले खाने बाउले हलाउने, नानी बाउ दाहालको के छ हेर्नुहोस्। त्यो पार्टीको उत्तराधिकारी हत्याउनलाई को छ? मुसेदाई छ, CCTV footage
Janardan Sharma.
मुसेदाई। अनि अर्को छ त्यसको शक्ति हत्याउनलाई वर्षमान 24 क्यारेट। हिजो त्यही शक्तिमा पुग्छु भनेर अहिले हरिबिजोग भएको छ कृष्णबहादुर हङकङवालाको। अब हेर्नुहोस् हालत त्यहाँ। अब यिनीहरूको दोस्रो दर्जाको नेताको आश लाग्ने कहाँ? मगरातमा अलिअलि जित्ने थियो, पुरै जन्डिस लाएर सिद्धिया छ माओवादीको।
भनेपछि अब आशा गर्ने बाटो कि त राज संस्था कि त रासपा।
अब ठाउँ छ यहाँ दलभित्रबाट, अब दलबाट बाहिरबाट नयाँ कोही निस्किदिए हुन्थ्यो नि त भनौँ। रवि लामिछाने निस्किया, काराङ कुरुङ घुमाए, खाराखुरुङ पारे। हाम्रो तामाङ जातिहरूमा भन्छन्, अब मलाई थाहा छैन होइन, त्यो यताउति हुँदैन।
अनि हामी गाली गर्थ्यौँ तामाङहरूलाई, हाम्रा दाजुभाइहरूले हाम्रो तामाङ बस्तीको छेउमा बसेको छ, ती तामाङहरूलाई गाली गर्ने गरेको थियो। यद्यपि म मर्ने बेलैमा सास जाने बेला कुनै पनि सास जाने बेला त्यस्तो मैले क्षणमा तामाङ साथीभाइहरू भेटेको छैन। अब खड्गौलोमा हालेर डाँडा लानु पर्ने रहेछ, सास जाने बेला हुन लाएर घिटघिट गर्न थाले पछाडि अनि मरे पछाडि त खुट्टो दौरिँदो रहेछ। ए अहिले खुट्टो दोबार्न गाह्रो हुन्छ भन्ने रहेछ, झ्यापो समातेर खुट्टा दोबारेर खड्गौला हालिहाल्ने। अब त्यो अन्तिम अवस्थामा गडक गडक गरे मान्छेलाई अक्सिजन दिनु पर्नेलाई घुँडा दोबारेर खड्गौला हाले पछाडि त्यतिकै जान्छ नि मान्छे, जाँदैन।
भनेपछि रासोपालाई पनि आश गर्ने बाटो छैन।
अब त्यसरी काराकुरुक पारेर पहिल्यै रासोपा एउटा वैकल्पिक दलको रूपमा विकल्प निस्किन लागेको थियो। जनता 84मा भोट हालौँला, नयाँ पार्टीलाई हाल्छौँ, यी डाकाहरूलाई त ठिक पार्छौँ नि भने पछाडि गणतन्त्र जोगिन्थ्यो। अब त्यससाथ वैकल्पिक दल यिनले आफैले सिद्ध्याए। नयाँ मान्छे तयार गरौँ न भने बालनलाई खपिसक्नु गरे छैनन्।
बालेन त अहिले एक्लो छन् भन्छन्, होइन?
अहिले जम्मैलाई एक्लो बनाएर लिएर गएर अहिले उसलाई कहाँ के नहरको विकासभन्दा छोरीको हेरचाह गर्न राम्रो हुनु भइसकेको छ अहिले बालन शाहलाई।
बालेन शाहलाई
अहिले त एउटी छोरी बितिहालिन्, दुइटै त्यो पनि नबित्या भएदेखि यही बेला दुइटै नै हुर्काउन पाइन्थ्यो, कति सजिलो हुन्थ्यो भन्ने अवस्थामा पुगेको छ। रुद्रमती त्यत्रो भत्कायो बनाउनु दिएको छैन, टुकुचा त्यत्रो भत्कायो, भत्काएर नै बनाउनु पर्ने छ नि त तयारी त, पन्साएर नै त निकाल्नु पर्ने छ नि, सबै स्टे अर्डरले रोकिदिएको छ। अहिले बाटा बाटा रङ लाएर पैसा खर्च गर्नुपर्ने अवस्था छ भने पुरै पालिकामा यहाँबाट बालेनसँग गएर तैँले त्यहाँ घुस खानु पर्दैन, अतिरिक्त कमाइ हुँदैन भनेर नडरा केटा एक्स्ट्रा होइन अतिरिक्त कमाइ यो पैसा लिएर जा बादन सिल्ला भनेर पठाएको होइन कुरो कहीँ।
हामी दिन्छौँ
अनि सुनिता डङ्गल लुसु लुसु एमालेसँग जिते नि उपमेयरको जिम्मेवारी बोकेर बस्या 2 वर्षदेखि 3 वर्षदेखि बस्या मान्छेलाई अब आगामी निर्वाचनको मेयरको टिकट तँलाई हारिस भने समानुपातिकमा तँलाई सदना लैजाउँला, त्यो बालनलाई सिधाउने काममा अगाडि बढ्न नानी भनेर लगाइदियो। थोरै साके राखेर साली बनाएर अगाडि बढाइदियो खड्गप्रसाद गिरीले।
ओलीले भनेपछि।
अनि त्यस पछाडि अहिले महानगरको हरिबिजोग छ।
यो त तपाईँले गम्भीर आरोप लाउँदै हुनुहुन्छ, सबै सत्य हो यो?
त साक्य भने सुनिहाल्नु भएको छ, भएको घटना देखिहाल्नु भएछ। 3 वर्षसम्म कस्तो मजाले मिलेर काम गरिरहेका थिए, बालनले गरेका कामहरूको हाई हाई गरेर मान्छेले पोस्ट गरिरहेको थिए, आहा के के गरे भनेर। अहिले 6 महिनादेखि के गरिरहेछ ल भन्नुहोस् त? न बालनको काहीँ आएछ, न काहीँ के भएको छ, न काहीँ काम गर्न दिएछ, न नहरमा बैठकै बस्न पाएछ।
अब भनेपछि जनताले अब अन्तिम विकल्प भनेको राज संस्था तपाईँको नजरमा।
अब यो जम्मै सिद्धिए पछाडि अब वैकल्पिक रूपमा को ल्याउने त? अब यिनीहरू वैधानिक सामन्तवाद भए, यसको लागि अल्टरनेट जनताले सबैले विश्वास गर्ने मान्छे चाहिँ को त? नेकपा ए झोले भन्ने पार्टीले, नेकपा ए झोले भन्ने पार्टीमा झोलेको झोलिनी पनि, झोलेको झोलिनी पनि के गर्ने त भन्दाखेरि अब पूर्व राष्ट्रपति भइसक्यो हुनाले नाम छ त्यसको, यसलाई गजुर राखौँ भनेर अहिले खोजेर हिँडेका छन् होइन।
हेर्नु त, यो
खड्गप्रसाद गिरीले पार्टी सक्ने भयो, संरक्षण गर्नलाई एउटा गजुर किनेर हाल्नु पर्यो भनेर पार्टीका छता गजुर हाल्नलाई अनि लिन गए होइन त्यही गजुर विद्या भण्डारी खोज्या किन त? एकचोटि राष्ट्राध्यक्ष भइसकेका मान्छे भोलि बिहान अर्को दलको नेता भए पछाडि बोदरले राख्ने त गिरिबन्धु ओली भनेर राख्ने त्यही त हो नि नाम। राष्ट्राध्यक्ष भइसकेका मान्छेले अर्का भनाइ खाने ठाउँमा निस्केर आउने भने पछाडि त्यहाँ गजुर बनाउन हिँडेको छ। यो पनि वैधानिक सामन्तवादमा आफू जोगिने उपाय खोजेर लिएर हिँडेको। अब यति भइसके पछाडि वैकल्पिक शक्ति छैन, अब अर्को विश्वास गर्ने मान्छे को हो भने पछाडि आऊ माइला मुखियाको ठाउँ गए। अब जसले यिनलाई फालिदिन्छ त्यो जो भयो नि हुन्छ, फाल्ने मान्छे चाहियो जनतालाई।
विकल्पको रूपमा राजालाई हेरेका छन् जनताले। अब
हो अहिले त अब ओखर फोरेर खानुपर्ने छ, हातले फुटाउँदा फुटेन, भेटे इँटाले, नभेटे ढुङ्गाले, नभए होइन पाइयो भने हम्मरले भने पनि फुटाएर अब ओखर त खानु पर्यो, भोक त लागिछ।
ठ्याक्कै जनताले विकल्पको रूपमा राजालाई हेरेका छन्। हिजो राज संस्थाको मुद्दा बोक्ने विभिन्न संस्थाहरू पार्टीहरू एक भएर सडक आन्दोलन गरिरहेको थिए। हिजो हेर्नु त, त्यो हेर्नुभयो कि भएन?
त्यो त के, त्यो बिजोग त जम्मैलाई थाहा छँदै छ नि त,
निर्मल निवासको पैसा भागभन्डा नमिलेर लफडा भयो भन्ने समाचारहरू आइरहेको छन्।
समाचार त जम्मै त्यो भइहाल्छ। त्यहाँको नेतृत्वमा पूर्व पञ्च अनि अनि त्यस पछाडि गएर राप्रपा भन्ने पार्टी कोही गाई बेचेर खाने, कोही ओलीको भोटले माथि आएका, यस्ता यस्ताले नेतृत्व गरेका छ। जनता त यिनका विरुद्धको आन्दोलन भएको हुनाले मात्रै त्यहाँ त्यति धेरै मान्छे भएको, त्यो पनि छाता बोक्या हुनाले र राष्ट्रिय झन्डा बोकेका हुनाले। राप्रपाको झन्डा बोकेका थियो भनेदेखि 1133 जना आउँथे जम्मा। त्यहाँ को आउनु? बल्खुमा देखे होइन झन्डा मुनि बसेका मान्छे हामीले कतिजना थिए? त्यो जुलुसमा जम्मा भएको भन्दा बढी त प्रहरी र त्यो नचिनिने फेस सिभिल ड्रेस थियो त्यहाँ। जाइरहेको मान्छेको सिभिल ड्रेसको मान्छे होइन आदि। दुर्गा प्रसाईले त त्यहाँको तिनकुनेमा 26 गते आन्दोलन गर्दा दिन सरकारले सजगता अपनाएर त्यहाँ शान्ति सुरक्षाका लागि 2500 नचिनिने फेस सिभिल ड्रेस हाल्ने होइन, त्यो जोड्दाखेरि 3000 पुगे होइन त्यहाँ
हिजो निकै भाँड भैलो भयो, त्यो जुन निर्मल निवासको पैसाको हिसाब किताब मिलेन भन्छन्, के हो यो ठ्याक्कै?
हो। अब सुन्नुहोस्, त्यो अब सुन्नुहोस्, अब त्यस्ता मान्छे भए पछाडि त्यो निस्वार्थ भावले यिनलाई फाल्नुपर्छ भनेर गएका मान्छेहरूले यी पात्रहरू देखिसकेपछि निर्मल निवासको पैसा पनि आएर खेप्नु पर्यो। यिनले तिनलाई पत्याउँदैनन्, समिति फर्मेसन चित्त बुझेन। पूर्व पञ्चबाट कस्तो म राजावादीलाई शेरचन्द्र ओलीको त विरोधी हो नि त, म त्यो आन्दोलनमा देखा पर्ने मान्छे हो नि त। हिजो दुर्गा प्रसाई हुँदाखेरि बोल्न गएको मान्छे हो नि त म। हिजो राप्रपै हुँदाखेरि पनि त राप्रपाले आन्दोलन गर्दाखेरि पनि सरकार विरोधी आन्दोलनमा मञ्चमा नबोले पनि छेउमा गएर उभिया मान्छे हो नि त। छेउमा नै गएन नि त म अहिले, किन थाहा छ? कुनै व्यक्तिले घरमा दुधीवटी मस्त तरुनी श्रीमती हुँदा हुँदै तेस्रो बिहे गर्छ र बाजा बजाएर बिहे गर्छ, जनता आइज भन्दा कति रमाइलो हुन्छ ल भन्नुहोस् मलाई, कति रमाइलो हुन्छ तेस्रो बिहेमा जनता जाँदाखेरि?
त्यहाँ त लफडा होला नि, कुटाकुट होला।
यो त्यही हो, यो त्यही हो। त्यहाँ जेठी सुहानीको सालो नै आउँछ, कान्छी सुहानीको सालो नै आउँछ। अब थप्ने सुहानीको बाउले माला लिएर आउँछ, रिस उठ्दैन? अरू केही कहीँ केही हुँदै होइन नि यो। भने यो राजेन्द्र ओली र त्यो कमल गाई थापा भनेका यिनलाई राजाको पक्षमा हिजैदेखि बोल्या हुनाले तिमीहरू पनि बोल्दै गर, भोलि तिमीहरूलाई पनि सुधार र परिमार्जन गरेर राख्नुपर्छ, अन्त नजाओ होइन दाजुभाइ एकै ठाउँमा मर्दा पर्दा चाहिन्छ यहीँ बस, तर तिमीहरू अहिले कान हाल्ने काम नगर, अलि बुढा भयो भनेर सघाएर अनि बाजा बजाउने र कान हाल्ने मान्छे अर्को राखिदिया भयो नि, उनीहरू स्वरूप लिन्थ्यो। राजेन्द्र ओलीले यो बानेश्वरको भत्ता चाहिँदैन भनेर 12 जना मान्छे सर्लक्क त्यहाँ निक्लेर आन्दोलनमा गएको भयो नि, अस्तिको सङ्ख्या दुगुना हुन्थ्यो, दुगुना हुन्थ्यो। 17 गते टुङ्गिने, 19 गते टुङ्गिने आन्दोलन छ नि, 19 गते टुङ्गिने आन्दोलन कहाँ पुग्थ्यो थाहा छ? 29 गतेसम्ममा यिनलाई त्राइमाम बनाउँथ्यो। शेरचन्द्र ओली डरले होइन बरबराउन थालिसके, व्यवस्था जाने भयो, कहाँ गएर भाग्ने, कसरी लुक्ने, कसरी खाने, उनीहरू थरथर थरथर भइरहेछन्, बोल्दैखेरि बोली लरबराउन थालिसक्यो।
हेर्नु त, ओली पनि डराएर
ल्वाङको बोट भन्दा मरिचको बोट भनिन्छ, आफैले झोले भनेर हिँड्छ डरले।
होइन, डराएर उहाँको पिएसओ सुरक्षा खोसिदियो हेर्नु त।
अर्को के भन्छ भने यी राजावादीहरू योजनाबद्ध तरिकाले अगाडि बढे, हामीले केही सोच्नुपर्ने अवस्था आयो भन्दै बिहान एक बिहानै मुख धुन पाएको छैन, कराउँदै आयो। शेरबहादुर भन्ने त्यो व्हाइट बडी देउबा त्यो आयो, किन भन्दा राति सपना जेल गएको सपना देख्यो, त्यस पछाडि बरबर आएको। राजावादीहरू यहाँ झगडा गर्न लागिरहेछन्, ऊ योजनाबद्ध तरिकाले आयो भन्छ, उसले देखाएको सपना होइन। उनीहरू डरको मारे त्यत्रो भइसके, अर्को बरबराएर हैरान छ नानी बाउ हाल।
ठ्याक्कै अब बोधराज सर, ठ्याक्कै अब आज मात्रै अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई मुद्दा दर्ता गरेको छ, यो कुरा थाहा पाइहाल्नुभयो तपाईँले। अब के हुन्छ माधव कुमार नेपाललाई?
माधव नेपाल अब नेपालको राजनीतिबाट ललिता नेपाल अब चलायो। त्यो नेकपा यस भनेर लेखिया एउटा पार्टी थियो, त्यो यसको अर्थ मैले अर्कै लाउने गरेको थियो। जुन दिन निर्वाचनको परिणाम आयो त्यही दिन भनेको थियो नेकपा यस भनेको ए भने एक्लो, स भने समस्या, त्यो माधव नेपालको, अनि त्यो माधव नेपालको समस्या हल भयो, सिद्धियो। अब माधव नेपालको अब अदालतबाट फ्रीमा आए पनि जनताले विश्वास गर्दैन, सकियो होइन। माधव नेपाललाई विश्वास गर्छ, यस पार्टी जोगाउनै सकिँदैन। अनि उतापट्टिबाट त्यति गरेर माधव नेपाललाई सके पछाडि मात्रै उता गिरिबन्धु ओलीले झोले पार्टीमा मान्छे थप्न पाउने हो। यसको मान्छे लिएर गएर झोला थप्ने त हो नि उसले, तिनलाई पनि झोले बनाउनु पाइहाल्यो
अब भनेपछि जो सत्तामा गयो प्रतिपक्षलाई त पालै पालो हाल्ने भयो जो पनि।
होइन। त्यो हाल्ने त्यो के फरक पर्छ र? भोलि गिरिबन्धुको पनि किर्नी फेरेर पनि जोगाउनु पर्छ, जोगाएर लिएर गएर राख्नुपर्छ, के भइछ?
भनेपछि त चोखो कोही पनि नरहने भयो, कोही पनि नबस्ने भयो।
कसरी रहनु?
अब
पतञ्जलीको जुन काण्ड हो त्यही काण्ड हो गिरिबन्धुको। पतञ्जली काभ्रेको 540 रोपनीको होइन, 1300
पतञ्जलीले त स्वास्थ्यलाई राम्रो बनाउँछ भन्थे, तर माधव नेपालको स्वास्थ्य खराब गरिदियो भन्छन् क्या यसले।
होइन, त्यो त मात्रा बढी खाए पछाडि त बिगारिहाल्छ नि।
पतञ्जली स्वास्थ्यको लागि समस्या भयो क्या अहिले।
पतञ्जली भने नि मात्रा खान परिणाममा औषधि अचार, अचार छ नि, अचार पिकल भन्छ नि, अचार खाना खाँदाखेरि मुखमा अलिकति सरक्क पानी आओस् र खाना पचोस् भनेर चट्ट चटनी भन्छन् नि, चटनी भन्छन् नि, चाटेर खाने भएको हुनाले चटनी भने हो। चटनी नै चपाएर खान थाले पछाडि जान्छ। चटनी पो खाऊ भने त यसलाई, चपाएर खाऊ कसले भनेको थियो? पतञ्जलीमा चटनी खाएको हुनाले गएको। त्योभन्दा बढी गिरिबन्धु ओलीको गिरी छ। बिर्ता मोरको महँगो जग्गा बेच, खोला छेउको सस्तो बजार लिएर आएर हामीलाई ले, महँगो जग्गा बेचेर त खा, तँलाई भएको नाफा हामीलाई भाग्ला। यति होइन निर्णय, यति भएको होइन गिरिबन्धु ओलीमा? झापाको चियाबारीमा भएको घटना यति होइन। त्यसको लागि के गर्ने त भन्दा 25 बिघा जग्गा र 40 करोड रुपियाँ त लैजा, विपक्षलाई सत्ता पक्षलाई 100 करोड जाब र 25 बिघा जग्गा तैँले पाइस्, बाँकी रहेको 340मा भएको आएको नाफा म खान्छु। खोला भगर नेपाल सरकारलाई, खोला बगर नेपाल सरकारलाई त हो नि। अनि गिरिबन्धु जाँदैन यसमा? भोलि पर्सि कस्तो रमाइलो आउँछ। टेरामस बस्नेत, स्काउट खड्का, यो हेप्नी बासकोटा, ठोक्नी बस्नेत, पानीट्याङ्की पोखरेल, आठाने पौडेल, यसका आफ्ना आफन्तहरू, अनि छाला जुत्ता चौधरी, बालमन्दिर सिंह श्रेष्ठ, नागराज खनाल, ललिता नेपाल भयो ती जम्मै चारखाला छन् भने पछाडि एक्लै बस्नु पोर लाग्दैन गिरिबन्धु ओलीलाई। आठ परिया जति जम्मै उइन्छन्, ऊ पनि त्यहीँ जान्छ रमाइलो गर्नलाई। जक्सन बन्छ चारखाल
भनेपछि नेताहरू 84 84 भन्थे, सबैको 84सम्म जेलमै भेटघाट होला जस्तो छ होइन अहिलेको यो अवस्था हेरेर।
सबै। ओम्नी ढकाल कहाँबाट आउने हेर्नुहोस् है, यी सबैको काहीँ कतै यिनलाई सबैभन्दा उत्तम ठाउँ होइन काठमाडौँको चारखाल।
होइन, आज मात्रै चन्द्र भण्डारीले भन्नुभएको छ अब पालो सबैको आउँछ, जेलहरू चाहिँ अलिक ठुला बनाउनु पऱ्यो भन्यो कि।
होइन ठिकै छ त, चारखालको अलिकति बढाउँला, त्यो चारखालको नाम 24 खाल राख्नुपर्ने त हो नि हामीले। 20वटा खाल त यिनीहरू छिर्दा पुगिहाल्छ नि, अर्को थप
भनेपछि पालै पालो नेताहरूको जेलमा भेटघाट हुन्छ अब,
भयो ती जम्मै how to come. अहिले यो आज त्यो अर्जुन लामा पनि जन्माइ होइन, आयो सल्काइ होइन, आज अग्नि जगायो भने होइन अदालतबाट अग्नि जगाएको भने होइन आजबाट। यी जम्मै हेर्नुहोस् है, अग्नि जगाइसके पछाडि त्यो अर्जुन लामा केस पनि त्यहाँ आयो। अब अहिले के छ भने नि पैसा दिएर किन्नलाई पैसाको भ्यालु छैन। अहिले कुनै पनि दलको नेतालाई पैसा दिएर किन्नलाई कसैसँग पैसाको भ्यालु छैन। एक्लै भएको हुनाले अमरेश कुमार किन्न सजिलो होला होइन। अब भक्तपुरे साहुलाई पैसा देखाउनै पर्दैन, गफ गर्नै पर्दैन, सत्ता नै आउँदैन, भोट पनि हाल्दैन, ऊ त्यही भक्तपुरमा जिते पुगिहाल्छ, अर्काले हराउन पनि सक्दैन भक्तपुरे साहुको होइन। अरू दलका नेताहरूलाई खोज्ने बेला अब पैसा उनीहरूसँगै वालछ्याल, पैसा दिएर कोही फकिँदैन। अनि फाइल तेर्साउने मान्छे बोलाउने, फाइल तेर्साउने। ललिता नेपाल देखाएर ललिता नेपाललाई पोहोरको साल नानीबाबु दाहालले वैशाखा नीति तथा कार्यक्रम पास गरे होइन परार वैशाखा
त्यसकै अहिले बदला लिएर आयो
बदला त जो बात होइन, ओली के दिल में गड़ जावे वो कैसे भूल जावे। ओलीको दिलमा गाडिया कुरो कसरी भुल्छ ओलीले? यो सम्भव छ?
भनेपछि ओलीले माधव नेपालले पार्टी फुटाएको बदला अहिले लिइरहेछन्।
जो बात ओली के दिल में गड़ जावे वो बात ओली जी कैसे भूल जावे, कैसे भूल जावे। बालकोटमा गएर त्यो मनहरा खोला छेउमा बसेर ढुङ्गाले हान भन्ने रवि लामिछानेलाई एकान्छा आइछ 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 आऊ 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 भनेर काखा लिएर आएर च्यापो समातेर त्यही हनुमन्तमा फालिदियो होइन। देखे नि जनताले भने के थियो टेलिभिजनबाट सिधा कुरा, किन प्रहरीलाई ढुङ्गा हान्छौ, सक्छौ भने आऊ गट्ठाबाट दक्षिणपट्टि हनुमन्ते खोला पुलमा बसेर त्यहाँ ढुङ्गा हान, त्यही बाटो आउँछ ओलीबा, त्यसलाई हान न ढुङ्गा भने होइन।
त्यसको बदला रविलाई
त्यो ए बाबु आइज न आइज आइज न आइज गुलेली खेल्न आइज भनेर च्याप्प समातेर पौडी खेल्न आउँछ बाबु भनेर त्यही बस्दा असार 17 गतेको त्यत्रो बाढी पोहोरको सालको खर्लापै हनुमन्तेमा खसाल्थ्यो र लिएर गएर अब जिउ पनि भिजेको छ, जाडो त्यतिकै छ, अहिले खपिसक्नु छ अहिले आइतबारलाई
भनेपछि माधव नेपाललाई पनि बर्खा नआउँदै बाढी नआउँदै डुबाइदियो।
कस्तो कुरो गरे। अनि भीमरावलाई के अरे नउठ्या भएदेखि अहिले त्यहाँ हुन्थ्यो, कतिवटा पन्छीहरू गए त्यहाँ, भित्तामा पुग्न बाँकी को छ? सिपी मैनालीलाई पार्टी छोडेर छुट्टै भिन्न भएर घर बस्दा त्यसलाई मभन्दा एक त मुनि राख्नुपर्छ भनेर उप प्रधानमन्त्री बनाएर आफू प्रधानमन्त्री भएर अनि सर्लक्क निक्ले पछाडि के भने थाहा छ, यत्रो 6-6 जना प्रधानमन्त्री उप प्रधानमन्त्री किन बनाएको भनेपछि यी मभन्दा वरिष्ठ भनेर मलाई पेले आएनन्, अहिले त मेरा मुनि त बस्यो नि चित्रुके तल सिपी मैनाली मेरो पुरानो पार्टी अध्यक्ष त्यो भयो नि मेरो अन्डरमा च्याट्ट राख्दा कम आनन्द आएछ भने पछाडि त्यो सिपी मैनालीलाई ओलीले प्रधानमन्त्री दियो, यसले त सम्मान गर्यो भने बदनाम गर्नु पो लगाएर छ भनेर त्यो दिन जति आत्मग्लानी सिपी मैनालीलाई कहिले पनि भएन।
हस् सर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। केही तपाईँले भन्न छुटाएका कुरा छन् भने राखिदिनु दर्शकलाई।
म भरेभोलि भनिरहेको छु होइन, छुट्या धेरै कुरा छन्, धेरै कुरा छन्, पछि भन्दै गरौँला।
हजुर,
अहिले जनतालाई जति बुझिन्छ त्यति भन्ने। शेरचन्द ओलीबाट यो देशको निकास आउँदैन, यी नसुध्रिकन देश बन्दैन, यी सुध्रियो भनेदेखि यिनीहरू सकिन्छन्, सुध्रिया भोलिपल्ट यिनीहरू बाँकी रहँदैनन्। यिनलाई मर भन्नु र यिनलाई सुध्र भन्नु एउटै हो। जस्तो अन्तिम अवस्थामा तुलसीको मोठको छेउमा लिएर गएर सुताएको बिरामीलाई नारायण भन्नु, नारायण ए हजुरआमा नारायण भन्नु भनिन्छ नि, नारायण भन्नु भने के? अब जाऊ आमा बिदा भयो बिदा भयो तिमी मरे हुन्छ भने होइन। अन्तिम शब्द नारायण भन्नु, मर्ने बेला स्वर्ग गइन्छ भनेर नारायण भन्नु भने त्यो बिरामीलाई मर्नु भने होइन। त्यस्तै हो यो व्यवस्थामा नारायण भन्नु भने जस्तो यी शेरचन्द ओलीलाई सुध्र न भन्नु भनेको अन्तिम अवस्थाको बिरामीलाई नारायण भन्नु र शेरचन्द ओलीलाई सुध्रियो भन्नु एउटै हो। सुध्रियो भने मान्छेको मति परिवर्तन भएको मितिले 6 महिनाभित्र मान्छेलाई कालगतिले मर्ने मान्छेको 6 महिना अगाडि मति परिवर्तन हुन्छ भनेको छ। अब शेरचन्द ओलीको मति परिवर्तन भयो भनेदेखि अनि 6 महिनाभन्दा बढी टिक्ने कहाँ ठाउँ छ? हिटिङ थेरापी लिन पशुपति जानुपर्छ। यति हो।
हस्, धन्यवाद।
हस्त नमस्कार।